महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको यो समयको लागि, तपाईँको आराधनामा मिठो उपस्थितिको लागि धन्यवाद। र यो वचन अब तपाईँको हातमा राख्छु। हामीलाई यो वचनबाट प्रभु तपाईँ बोल्नुहोस्, ताकि हामी तपाईँको कुराहरूलाई बुझ्न सकौँ, तपाईँको जिन्दगी हामी जिउन सकौँ, यो संसारमा पनि स्वर्गीय कुराहरूको इच्छाअनुसार हामी बढ्न सकौँ। यो वचनको प्रकाशमा हामीलाई डोर्याउनुहोस् भनी म प्रार्थना गर्छु र सबै महिमा, आदर र प्रशंसा त्रिएक परमेश्वरलाई भन्दै तपाईँको आत्माको अगुवाई म माग्दछु, येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया, प्रभुलाई महिमा होस्। आज मैले तपाईँहरूको बिचमा ल्याएको चाहिँ वचन चाहिँ उपवासको विषयमै छ, किनभने मैले भने नि अब हाम्रो उपवास प्रार्थना सुरु भएको छ हरेक महिनाको पहिलो हप्ता शनिबारको दिन, होइन? अनि त्यही कारणले गर्दा मैले हाम्रो मण्डलीमा धेरैचोटि तपाईँहरूलाई उपवासको विषयमा चाहिँ भनिरहेको छु, तर छोटो छोटो भनिरहेको छु नि त, होइन? एउटा वचन नै शिक्षा नै भनेको छु, तर उपवासको कुराहरू मैले तपाईँहरूलाई गरिरहेको छु। त्यही कारणले गर्दाखेरि आज चाहिँ मैले उपवासकै विषयमा तपाईँहरूको बिचमा ल्याएको कि उपवास चाहिँ के हो त, आज फास्टिङ चाहिँ के हो त, किन गर्ने, कसरी गर्ने फास्टिङ भन्ने कुरामा। फास्टिङ के हो, फास्टिङ किन बस्नुपर्छ र फास्टिङ बस्दा के हुन्छ, बुझ्नुभयो नि? फास्टिङ चाहिँ किन गर्नु पर्यो त हामीले? के फास्टिङ चाहिँ परमेश्वरलाई रुझाउनलाई बस्ने हो, परमेश्वरलाई घुर्की लगाएको हो फास्टिङ, होइन? यो फास्टिङको विषयमा हामीले जान्नु धेरै जरुरी छ। किन भन्दाखेरि कतिचोटि हाम्रो मान्छेहरूले फास्टिङ चाहिँ नि कस्तो गरेको मैले देखेको छु भन्दाखेरि, अब त्यो हामीले नजान्दा त्यस्तै थियो पहिले, होइन, बुझेको थिएन। अनि फास्टिङ चाहिँ काइन्ड अफ कस्तो हुन्थ्यो भने हाम्रो सोचाइ चाहिँ घुर्काएको जस्तै परमेश्वरलाई, हाम्रो बाबुआमालाई हामी घुर्काउँथ्यौँ नि, होइन, खाँदिनँ भात भनेको जस्तो भएन भने जाँदिनँ, जेमा पनि घुर्काउने हुन्थ्यो नि, घुर्काउने हाम्रो बानी त्यही छ नि त, छैन भन्नुहोस् त? हामीलाई के होस् त, खाँदिनँ भात, झन् सानो नानी हो भने खाँदिनँ। मलाई अझै याद छ एकजना उयो थियो होइन, ज्वरो आयो उसलाई, के भयो बिमारी भयो भने चाहिँ पहिले त्यो सानो सानोमा क्या, अनि त्यहाँदेखि भात खान छोरा भन्यो भने खान्न भन्थ्यो क्या उसलाई अलि सन्चो भएर चाहिँ। अनि के खान्छस् त छोरा, के खान्छस्, अब ज्वरो आएको छ होइन, के के भयो खाँदिनँ नि भन्छ, के भन्छ, के खान्छस् त छोरा, के खान्छस् भन्छ, पाउरोटी खान्छु म, पाउरोटी भन्थ्यो क्या। अनि त्यति बेला त पाउरोटी, भुके पाउरोटी खानु होइन, अनि त्यो चाहिँ दुधमा चोबेर खानु, त्यो पनि अब उयो हुन्थ्यो नि त। मेरो श्रीमतीले भन्थ्यो एकचोटि फलफुल खानुको लागि पहिले क्याम्पमा हुँदा त बिमारै हुनु पर्थ्यो भन्थ्यो क्या मेरो श्रीमतीले। हुन्छ नि बिमार भएको चाहिँ फलफुलहरू आउँछ, जुसहरू, तर बिहा त हुँदैन भने जस्तै कतिचोटि त्यही हो, के खान्छस् त छोरा भनेर चाहिँ पाउरोटी भन्थ्यो क्या, हुन्छ नि। अनि उसले खान्न भनेपछि घुर्काएको जस्तै बाउआमालाई, अनि बाउआमाले उसले भनेको कुरा ल्याइदिन्छ। अनि धेरैचोटि हाम्रो विश्वासीको नि मेन्टालिटी के बसिसक्यो भन्दाखेरि फास्टिङ बस्नु, उपवास बस्नु भन्नु बित्तिकै परमेश्वरलाई घुर्काएको, परमेश्वरलाई घुर्काएको मानेको भन्ने टाइपको। अनि कतिजनाले के गर्छन् भने फास्टिङ चाहिँ भात चाहिँ नखाने, तर लखर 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 डुलिहिँड्ने हुन्छ फेरि फास्टिङ। यो पनि साह्रो ब्याड हो, बुझ्नु नि। भात चाहिँ नखाने, फास्टिङ छ मेरो भन्यो, भात चाहिँ नखाने, तर बजार बजार डुलिरहन्छ। मैले थुप्रोलाई भेटेको छु पहिले, अब अमेरिकाको कुरा नगरौँ, नेपालमा होइन, कहिले कहिले भेटिन्छ कहाँ कहाँ भाइहरू जवानहरू यताउति होइन। अनि को कोलाई अब भेट्यो भने अभियसली कतिचोटि जुन त बसेर यसो चिया कफी खाउँ भन्ने हुन्छ नि त, गफसफ हुँदै गर्दा होइन, जुन त यसो खाजा खाउँ भने, दादा म खाजा खान्न ल, किन भाइ, म त कफी खान्न नि दादा आज होस्, किन भाइ, किन बहिनी, किन हजुर भन्यो है, मेरो फास्टिङ छ, फास्टिङ छ भनेको छ, तर सपिङ गर्नु बजार बजार हिँडिरहेछ, बार्गेनिङ गरिरहेछ। बे के हो त्यो पल्लोले 500मा दिइरहेछ, ढाँटिरहेछ क्या हजारको पेनलाई, ऊ त्यो पल्लो दोकानमा 500मा दिइरहेछ, तपाईँ के भएको हजार भन्नुहुन्छ, त्यहाँ त महँगो भएर म नआएको 400मा दिनु न, 400 भनेर बार्गेनिङ, बुझ्नुभयो नि। तर फास्टिङ अरे, के अरे फास्टिङ अरे, लखर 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 हिँडिरहेछ। कतिजना मान्छे फास्टिङ भनिरहेको हुन्छ है, कहाँ कहाँ पुगिरहेको हुन्छ। म तपाईँलाई भन्छु परमेश्वरले चाहेको फास्टिङ त्यो होइन, प्रेजेन्ट, आमेन। अनि हाम्रो विचारमा के छ, फास्टिङ भन्नु बित्तिकै भात नखानु त हो नि बस। तर म तपाईँलाई भन्छु फास्टिङ चाहिँ यो चाहिँ जस्ट भात नखानु होइन क्या प्रेजेन्ट। फास्टिङ भन्नु बित्तिकै यो चाहिँ यसको मिनिङ जस्ट अर्थ चाहिँ यो होइन कि तपाईँले खाना नखाइकन जस्ट बस्नु भनेको होइन प्रेजेन्ट, होइन। तर म तपाईँलाई भन्छु फास्टिङको रियल मिनिङ म तपाईँलाई आज बताउँछु। फास्टिङको अर्थ, मेन अर्थ के हो थाहा छ? म आज केही पनि गर्दिनँ, म खाना पनि खाँदिनँ, म काम पनि गर्दिनँ भनेको, बुझ्नुभयो नि। फास्टिङ बसेर मान्छेलाई काम गर्नु जाऊ भनेको छैन बाइबलले, छैन। तर फास्टिङ जब बाइबलमा बसेको छ नि मान्छेहरूले, तपाईँलाई थाहा छ मान्छेहरूले सब थोक छोडेर बसेको छ। फास्टिङ बस्दाखेरि उनीहरूले आफ्नो कामहरूलाई छोडेर बसेको छ। किन थाहा छ? उनीहरूले गाई बस्तुलाई धरी घाँस हालेको छैन, काटेर आफ्नो वस्तुलाई धरी दिएको छैन खाना उनीहरूले।
त्यसको मतलब गाई बस्तुलाई पनि भोको राखेको भनेको होइन कि कामै गर्दिनँ म आज, तर म के गर्छु आज? आजको मेरो पुरा समय म परमेश्वरसँग बिताउँछु, पुरा समय म परमेश्वरको उपस्थितिमा जान्छु। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, फास्टिङ यदि तपाईँ के हो, आखिरमा के हो भात छोडेर बस्छु, म तपाईँलाई भन्छु टन्न भात खानुहोस्, it's okay, तर तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस् न, त्यो परमेश्वर चाहनुहुन्छ क्या। तर भात चाहिँ खानु छैन अरे फास्टिङ भनेर, तर तपाईँ लखर लखर डुलेको चाहिँ फेरि परमेश्वर चाहना गर्नुहुन्न, प्रयोजन हुन्न। हाम्रो परमेश्वर घुर्काउँदाखेरि दङ्ग्याउँदाखेरि फक्किने परमेश्वर होइन। बाइबलले के भन्छ थाहा छ? परमेश्वर त विश्वासले मात्र खुसी हुन्छ अरे, फास्टिङले खुसी हुन्छ भनेको छैन बाइबलले। विश्वासले परमेश्वर खुसी हुन्छ अरे। तपाईँले राखेको परमेश्वरमा राखेको भरोसाले, विश्वासले परमेश्वर रुझाउँछ, मतलब परमेश्वर तपाईँतिर आनन्दित हुन्छ, तपाईँलाई परमेश्वरले मन पराउँछ, तपाईँको विश्वास परमेश्वरले हेर्ने हो। तर के छ, धेरैचोटि हामी परमेश्वरले मलाई सुन्छ भन्यो, प्रार्थना छ भन्यो, फास्टिङ भन्यो, भात चाहिँ नखायो होइन, अनि तर डुली हिँड्यो। त्यो एकदमै गलत हो प्रयोजन, एकदमै गलत हो। तर भात नखाइकन डुली हिँड्नुभन्दा त म त भन्छु टम्म खानुहोस्, मासु भात खानुहोस् होइन, मिठो गरेर खानुहोस्, ग्रेभी बनाएर मोलेर, तर प्रार्थना गर्नुहोस् बसेर परमेश्वरसित। आमेन। परमेश्वरको आराधना गर्नुहोस्, खानुहोस् टम्म अनि आराधना गर्नुहोस् लु। त्यो किनभने फास्टिङको मेन अर्थ के हो भने म केही गर्दिनँ प्रभु, मलाई केही कुराको वास्ता पनि छैन, इभन मलाई मेरो शरीरकै पनि वास्ता छैन भनेको क्या। तपाईँले शरीरको जति पनि डिजायरहरू छ नि, चाहनाहरू, तपाईँ थाहा छ शरीरको इच्छाहरूलाई तपाईँले मार्नु हो फास्टिङ भनेको। फास्टिङ भनेको तपाईँले शरीरको आफ्नो चाहना, शरीरको चाहिँ एभ्रिथिङलाई तपाईँले कुल्चिएर चाहिँ आत्माको कुरामा मन लगाउनु हो फास्टिङको मेन अर्थ। यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने नखानु भने के हो? खानु शरीरको लागि, म खाँदिनँ। फास्टिङमा के गर्थ्यो तपाईँ थाहा छ? कतिचोटि उहिलेको समयमा उनीहरूले प्रभुको जनहरूले फास्टिङ बस्दाखेरि उनीहरूले त झन् कतिचोटि इभन फास्टिङ उनीहरूले बस्दाखेरि कतिचोटि परमेश्वरलाई पुकारा गर्दाखेरि त उनीहरू त झन् भन्नु भने हुन्छ नि एकान्तमा जान्थ्यो, कुनै कुराको वास्ता गर्ने, तर परमेश्वरको उपस्थितिमा बस्थ्यो उनीहरू, नो प्रब्लम, त्यो कुनै कुराको उनीहरूलाई वास्तै नराखिकन। अनि उनीहरू एउटै कुरा परमेश्वरसँग समय बिताएको बिताएकै, परमेश्वरसँग कुरा गरेको गरे, परमेश्वरलाई पुकारेको पुकारे, परमेश्वरको अगाडि आफ्नो प्रार्थनालाई राखेको राखे, परमेश्वरको अगाडि आफ्नो बिन्तीहरूलाई राखेको राखे, परमेश्वरको अगाडि आफ्नो हरेक हृदयको वेदनाहरू, उसको चाहनाहरू, उसले भन्नु खोजेको कुराहरू के भइरहेको छ सबै थोक उसले परमेश्वरको अगाडि राख्ने हो। फास्टिङको मेन अर्थ सिम्पल भाषामा तपाईँलाई भन्छु, म केही गर्दिनँ, म केही खाँदिनँ, म मेरो शरीरको कुराहरूमा मन लगाउँदिनँ, म मेरो शरीरको कुराहरूको तृष्णा गर्दिनँ प्रभु, तर म मात्र तपाईँको तृष्णा गर्छु, मात्र म तपाईँको चाहना राख्छु, मात्र म तपाईँको लागि हिँड्छु, मात्र म तपाईँलाई हेर्ने इच्छा राख्दछु। फास्टिङको मेन अर्थ यही हो प्रियजन। त्यही कारण बाइबलमा फास्टिङ बस्दाखेरि धेरैचोटि परमेश्वरले के भन्नुभएको छ भने, मलाई मनपर्छ योएलको पुस्तकमा लेखेको कुरा के हो भन्दाखेरि, फास्टिङ बस्ने कुरामा उपवास बस तिमीहरू, तिमीहरूको त्यो शरीरको कपडा होइन तर हृदयलाई फुटाऊ भनेको छ, हृदयलाई च्यात, हृदयलाई फाड न। त्यो भन्नुको मतलब के हो भने परमेश्वरको अगाडि आऊ, उहाँको उपस्थितिमा आऊ, अनि तिम्रो मनको हृदयको हरेक कुराहरू परिवर्तनको लागि ल्याऊ परमेश्वरको अगाडि। किन त्यहाँनिर लुगा फाड्ने कुरा नगरेर हृदय फटाउने कुरा गरेर थाहा छ? किनभने कतिचोटि मान्छेले फास्टिङ बस्दा यस्तो हुन्थ्यो क्या, पहिलेको समयमा पुरानो नियममा कतिचोटि मानौ उसको परिवारमा सङ्कष्ट आयो, उसको राज्यमा सङ्कष्ट आयो, उसको जीवनमा सङ्कष्ट आयो भने के गर्थ्यो भने उनीहरूले आफ्नो लुगालाई च्यात्ने गर्थ्यो, खरानी धस्ने गर्थ्यो, बाङबुङ त्यो के भन्छ त्यो उनीहरूले जिउमा उयो गरेर भाङ्राहरू ओढेर अनि उनीहरू त्यत्तिकै भएर बस्थ्यो, परमेश्वरको अगाडि प्रार्थना गर्दै उभिएर बस्थ्यो यसरी। तर अझ योएलको अगमवक्ताको पुस्तकले के भन्छ? लुगा च्यात्नु जरुरी छैन, तिम्रो हृदय च्यात। मतलब जे मैला छ नि यहाँ बसेको त्यो मैलालाई फाट, यो मैलालाई धपाऊ, यो मैलालाई चाहिँ तिमीले निकाल्नुको लागि परमेश्वरको अगाडि आऊ, तिम्रो हृदयमा बसेको खराबी कुरालाई चाहिँ निकाल्नुको लागि परमेश्वरको अगाडि आऊ भनेको उपवास सहित। यहाँनिर मसँग पढाउनुहोस् त योएलको पुस्तक 2:12-13, हामी यहाँ हेरौँ। योएलको पुस्तक 2:12-13 यहाँनिर यसरी छ, परमप्रभु घोषणा गर्नुहुन्छ अरे, के अरे? परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर अरे, के अरे? सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क।
त्यसको मतलब के हो भने तिम्रो जीवनमा केही गाह्रो छ, साह्रो छ, तिमी गलत बाटोमा हिँड्दैछौ, अब लुगा च्यात्नु जरुरी छैन। तपाईँ थाहा छ, दाउदले जब गल्ती गर्यो नि, नातान अगमवक्ता आउँछ अनि दाउदलाई भन्छ तपाईँले गल्ती गर्नुभयो, बुझ्नुभयो नि? किनभने उसले त दाउदले त के गर्छ त्यति बेला, अर्काको श्रीमतीसँग व्यभिचार पनि गर्छ। ऊ प्रेग्नेन्ट भएको थाहा पाएपछि फेरि दाउदले के गर्छ, उसको पतिलाई मारी पनि दिन्छ। अनि त्यो मारिदिएपछि बुढा छैन, बुढा नभएपछि त्यो उसको बुढीलाई उसले ल्याउनु पायो नि त। अनि उसले ल्याएको बित्तिकै त नानी जन्मिँदाखेरि पनि मान्छेले के हुन्छ, दाउदले राजाले अगाडि नै व्यभिचार गरेर ल्याएको भन्ने त हुँदैन नि त, बुझ्नुभयो नि? त्यही कारणले गर्दा उसले त्यो सबै ढाकछोप गर्नुको लागि त्यो सबै गर्छ। तर जब नातान अगमवक्ता आउँछ, दाउदलाई भन्छ तपाईँले गल्ती गर्नुभयो भनेर, त्यति बेलाको समय बाइबलले के भन्छ, दाउदले आफ्नो लुगा च्यात्छ, बुझ्नुभयो नि? त्यो नानीको लागि उसले जब त्यो नानी जन्मिन्छ, त्यो नानी मर्ने बेला परेको हुन्छ, बिमार पर्छ, उसलाई पीडा हुन्छ, लुगा च्यात्छ, लुगा फाट्छ। अनि ऊ त्यति बेलाको समय के गर्छ, परमेश्वरसँग बिन्ती गर्न थाल्छ। उसको हरेक पापलाई उसले स्वीकार्न थाल्छ, उसले सबै कुरा परमेश्वरको अगाडि ल्याउँछ। बाइबलले भन्छ उसले खाँदैन, पिउँदैन, नुहाउँदैन, केही गर्दैन, तर ऊ सिर्फ परमेश्वरसँग प्रार्थना गरिरहन्छ। मण्डली, म तपाईँलाई भन्छु, सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहेको कुरा के हो भने, अझ योएल पुस्तकको, योएल अगमवक्ताले त्यहाँ पुस्तक आउँछ, तिम्रो लुगा च्यात्नु जरुरी छैन, तर तिम्रो हृदय फटाऊ। परमेश्वरको उपस्थितिमा आउँदा तिम्रो हृदयमा भएको सबै खराबीलाई निकालेर आऊ। हृदयमा भएको खराबीलाई चाहिँ च्यातेर फाक। तिम्रो हृदयमा बसेको घमण्डलाई च्यात, तिम्रो हृदयमा बसेको पापलाई च्यातिदेऊ, तिम्रो हृदयमा बसेको अहङ्कारलाई च्यातिदेऊ, तिम्रो हृदयमा बसेको व्यभिचारलाई च्यातिदेऊ, तिम्रो हृदयमा बसेको लोभ र लालच ईर्ष्यालाई च्यातिदेऊ, अनि तिमी परमेश्वरको उपस्थितिमा आउन। अनि यहाँ के भन्छ थाहा छ? किनकि उहाँ चाहिँ अनुग्रहकारी, दयालु र भरपूर हुनुहुन्छ परमेश्वर चाहिँ। उहाँ रिस गर्नमा ढिला हुनुहुन्छ अनि प्रेममा भरिपूर्ण हुनुहुन्छ। अनि उहाँले नै जब तिम्रो हृदयको खराबीहरू च्यातेर परमेश्वरको अगाडि आउँछौ, तिमीलाई परमेश्वरले दुःखद समयबाट जोगाउनुहुनेछ, आपद विपद उहाँले पार्नुहुने छैन। प्रेजेन्ट जहिले पनि हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि, फास्टिङ बस्दाखेरि नि प्रेजेन्ट म तपाईँलाई भन्छु, लखर लखर डुल्ने होइन क्या। फास्टिङ बस्दाखेरि तपाईँ ढाँट्ने, छल्ने, ए यसो गर्ने भन्ने होइन, टाइम छ त आज त भन्दै हिँड्ने होइन। तर फास्टिङको मेन अर्थ के हो थाहा छ? तपाईँले हृदयको सबै कुरा ल्याएर परमेश्वरको अगाडि राख्नुहोस्। फास्टिङ किन बस्ने? खालि माग्नुको लागि मात्रै बस्ने फास्टिङ होइन, होइन। फास्टिङ तपाईँ नि परमेश्वरलाई माग्नुको लागि मात्र नबस्नुहोस्, धन्यवाद दिनलाई पनि बस्नुहोस्, परमेश्वरको आराधना गर्नलाई पनि बस्नुहोस्, परमेश्वरको भनौँ प्रशंसा गर्नलाई पनि फास्टिङ बस्नुहोस् प्रेजेन्ट। परमेश्वरको जय जयकार गाउनको लागि तपाईँ फास्टिङ बस्नुहोस्, परमेश्वरलाई उचाल्नलाई। तर फास्टिङ बस्नुको जब तपाईँ भन्नुहुन्छ म प्रभुसँग समय बिताउनको लागि भनेर, लखर लखर डुल्ने चाहिँ होइन, तर उहाँसँगै समय बिताउनुहोस् क्या तपाईँ। फास्टिङ भन्नु बित्तिकै तपाईँ होल डे बस्नुपर्छ छैन। म तपाईँलाई भन्छु, तपाईँ बिहान उठ्नुहुन्छ नि, अब 2-4 घन्टा म प्रभुसँग बिताउँछु। बिहान उठ्नु बित्तिकै हामी के गर्छौँ? आँखा मिच्छौँ, फोन हेर्छौँ, बाथरुममा फोन लिएर जान्छौँ, अनि टक्रक्क झन् यहाँ त साह्रो सजिलो छ, बस्नु पायो नि त है। नेपाल इन्डियातिर भए पो बस्नु पनि अप्ठ्यारो हुन्छ भन्नु, यहाँ त बस्नु पनि सजिलो छ। अझ अस्ति मैले एउटा भिडियो देखेको थिएँ, फादर्स डे गिफ्ट अरे बाउलाई फादर्स डे गिफ्ट अरे, आमा र छोराहरूले बाथरुम चाहिँ मजाले सजाइदिइराखेको भिडियो देखेको थिएँ क्या मैले। किन भन्दाखेरि हाम्रो ड्याडले, मेरो हस्बेन्डले most of the time spend गर्ने ठाउँ यो हो अरे, त्यही भएर बाथरुम सजाइदिइराखेको भिडियो देखेको थिएँ मैले। त्यो देख्दा मलाई नि अब अलिअलि हाँस उठ्यो भनौँ न होइन। बाथरुममा मजाले सजाइदिइराखेको थियो क्या, त्यहीँनिर चक्लेट सक्लेट साइडमा उयो राखेर होइन, सजिलो छ अहिले त यहाँ त। अनि हामी बिहान उठ्छौँ, त्यही हो, बसो, फोन कोटाउनु थाल्यो। तर म तपाईँलाई भन्छु, जब तपाईँले कुनै दिन म आज फास्टिङ बस्छु भन्नुहुन्छ नि, बिहान जब उठ्नुहुन्छ नि, म आज फास्टिङ, त्यो फोन कोटाउनुको साथ छोडिदिनुहोस् क्या, आँखा मिच्नुहुन्छ नि तपाईँ, म तपाईँलाई भन्छु प्रार्थना गर्न थाल्नुहोस्, वचन पढ्न थाल्नुहोस्, पत्नीलाई भन्नुहोस्, नानीहरूलाई भन्नुहोस्, आज म प्रभुसँग समय बिताउँछु है 2-3 घन्टा। त्यो पनि तपाईँको फास्टिङ हो प्रेजेन्ट। यो होइन कि तपाईँ दिनैभरि भोकै बसेर बस्नु पर्दैन, तपाईँ 2-4 घन्टा समय बिताउनुहोस्। तर म तपाईँलाई भन्छु स्पेसल समय प्रभुसँग बिताउनुहोस् न। केही नखाइकन बिहान उठ्यो के बसो हेरो अनि खानु थाल्यो। हामीलाई बिहान उठ्नु बित्तिकै भोक लाग्छ, खानु थाल्यो त्यहाँदेखि होइन, बस्नु थाल्यो, पकाउनु थाल्यो, छैन समय त्यहाँदेखि। अनि तर बाइबलमा त्यही हो, उनीहरूले पकाउनु छोड्यो, बिहान उठेर बसेर हेर्नु कुराहरू हेर्न छोड्यो, उनीहरूले गाईबस्तुलाई खुवाउनु छ, ए चिन्ता फिक्री सबै कुरा संसारको छोडिदियो, परिवारको छोडिदियो, आफ्नो शरीरको लागि छोडिदियो, सबै कुरा छोडिदियो। त्यही कारण प्रभुले के भन्नुभयो थाहा छ?
जसले आफ्नो परिवारलाई त्यागेर मेरो पछि लाग्दैन नि त्यो मेरो चेला हुन सक्दैन भन्नुको मतलब के हो थाहा छ? एभ्रिथिङ त्याग्नु भनेको छोडिदियो भनेको कि एभ्रिथिङ कुरालाई चाहिँ बिर्सेर सिर्फ मलाई मात्र सम्झना गर्नु जरुरी छ। अनि फास्टिङ चाहिँ त्यही हो प्रेजन। तपाईँ र मैले प्रभुलाई सम्झना गर्ने हो, प्रभुसँग समय बिताउने, प्रभुसँग बस्ने बेला हो त्यो चाहिँ प्रेजन। आमेन। त्यही कारणले गर्दाखेरि हामीले धेरैचोटि फास्टिङलाई चाहिँ गलत बुझिरहेछौँ। खालि हामीले एउटा फास्टिङ चाहिँ के बनाइदियौँ भन्दाखेरि एउटा के भनौँ विधि जस्तो बनाइदियो क्या, विधि जस्तो, बुझ्नुभयो नि? ए अँ फास्टिङ, अँ ल अँ भेला भयो, ल प्रार्थना गर्यो, ल हुन्छ अँ भन्यो, अनि त्यहाँदेखि छैन आफ्नो पर्सनल कुराहरू छैन, अनि भेला भयो प्रार्थना गर्यो, अनि फेरि ल म फास्टिङ बस्ने भनेर घरमा बस्यो भने त्यहाँदेखि त्यही हो, आज त मेरो फास्टिङ भन्यो, भात छाक टारेको जस्तो छाक छोडेको जस्तै मात्रै सिम्पली क्या। तर प्रभुसँग समय चाहिँ छैन हाम्रो, प्रभुसँग टाइमै छैन हाम्रो, प्रभुसँग बोल्ने नै छैन, प्रभुसँग सुन्ने नै छैन। तपाईँ थाहा छ, इभन म तपाईँलाई भन्छु, तपाईँको जीवनमा तपाईँ प्रभुको अगुवाई खोज्न चाहनुहुन्छ भने तपाईँले फास्टिङ बस्न जरुरी छ प्रेजन। प्रभु के भन्दै हुनुहुन्छ मेरो जीवनमा यदि तपाईँ बुझ्न चाहनुहुन्छ, प्रभुले के भन्दै हुनुहुन्छ मेरो सेवकाईमा, प्रभुले के भन्न चाहनुहुन्छ त मेरो आउने भविष्यको लागि भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ नि, फास्टिङ बस्नुहोस् प्रेजन, फास्टिङ बस्नुहोस्। त्यसको अर्थ प्रभुसँग समय बिताउनुहोस्, प्रभुसँग तपाईँ जानुहोस्, प्रार्थना गर्दै प्रभुसँग हिँड्नुहोस्, प्रभुको उपस्थितिमा आफ्नो समय दिनुहोस् प्रेजन। तपाईँलाई थाहा छ, एउटा म यति मिठो कुरा म तपाईँलाई भन्छु, यहाँनिर बाइबलमा यसरी भन्छ, मलाई यति राम्रो कुरा लाग्छ, सुन्नुहोस् है। उनीहरूले प्रेरितहरूको पुस्तकमा हामी हेरौँ, प्रेरित 13:1, 2, 3 हामी हेरौँ, मलाई यति मनपर्छ। उनीहरूले नि सेवकाईको लागि चुन्दै गर्दाखेरि, उनीहरूले सेवकाईको लागि को मान्छेहरूलाई छान्ने, प्रभुको अगुवाईलाई खोज्दै गर्दा भनौँ न, प्रभुको राज्यको लागि उनीहरूले फास्टिङ अनि प्रार्थना बस्यो भन्छ बाइबलले, ताकि प्रभुको मार्ग निर्देशन पाउन सकौँ, ताकि परमेश्वरको हामी डाइरेक्सन बुझ्न सकौँ, ताकि परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ जान्न सकौँ भनेर। यहाँनिर यति राम्रो छ प्रेरितको पुस्तक हेर्नुहोस् है। एन्टियोखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्मा आउनुभयो अरे। हेर्नुहोस् त, पवित्र आत्माले भन्नुभयो के रे, उनीहरू आराधना गर्दै थियो अरे, उनीहरू उपवास बसिरहेको थियो अरे। यहाँ भनेको छैन उपवास बसेर लखर लखर डुल्दै गर्दा परमेश्वरको आत्माले भन्नुभयो भनेको छैन। त्यही कारण जब हामी हिजो उपवास प्रार्थना गर्दा हामीले धेरै समय आराधनामा बिताए, हिजो थाहा छ नि होइन, 1.5 घन्टा आराधनै गरेर बस्यौँ हामी, 1.5 घन्टा प्रभुलाई उचाल्दै। हिजो अगमबाडी आयो हेर्नुहोस् त, हिजो प्रभुले हिलिङको कुरा बोल्नुभयो हाम्रो बिचमा, चङ्गाईको कुरा बोल्नुभयो। र म तपाईँलाई भन्छु, त्यो चङ्गाई चाहिँ नि सिर्फ तपाईँको शरीरको चङ्गाई मात्र थिएन है, मलाई प्रभुले पर्सनल दिनुभएको कुरा। अगमबाडी आयो हाम्रो भाइ रोयलबाट, तर त्यसको रेभोल्युसनको कुरा मलाई पवित्र आत्मा, त्यो सिर्फ तपाईँको शरीरको चङ्गाई मात्र थिएन प्रेजन। सिर्फ प्रभुको चङ्गाई, शरीरको चङ्गाईको लागि तपाईँको त्यो आत्मिक चङ्गाई हो, तपाईँको त्यो शारीरिक चङ्गाई हो, तपाईँको त्यो आर्थिक चङ्गाई हो, त्यो तपाईँको फाइनेन्सियल, तपाईँको त्यो मेन्टली, तपाईँको फिजिकली एभ्रिथिङ, तपाईँको सम्बन्धमा चङ्गाई, एभ्रिथिङ तपाईँले गर्ने कुरामा तपाईँको चङ्गाईको त्यो हिजो वर्ड आएको थियो। त्यही कारण म तपाईँलाई भन्छु, जब तपाईँ उपवास बस्नुहुन्छ, के को लागि प्रार्थना गर्ने थाहा छैन, प्रभुलाई प्रशंसा गर्दै बस्नुहोस् न, आराधना गर्दै बस्नुहोस् न, प्रभुको लागि गाउँदै बस्नुहोस् प्रेजन, प्रभुसँग गफ गर्दै बस्नुहोस्, आफ्नो मनको सबै कुरा भन्दै बस्नुहोस् प्रभुलाई। तपाईँलाई के लागिरहेछ भन्नुहोस् प्रभुलाई, तपाईँको जीवनमा के हुँदैछ प्रभुलाई भन्नुहोस्, प्रभु यो छ, यो छ, यो छ। म तपाईँलाई भन्नु, प्रभुसँग समय बिताउनु, सबै कुरालाई बिर्सिदिएर। यहाँ के भन्छ, जब उनीहरू बेला भएर के भन्दैछ भने आराधना गर्दै, प्रभुको आराधना गर्दै र उपवास बसिरहेको बेला थियो, पवित्र आत्माले भन्नुभयो अरे, के अरे, के भन्नुभयो थाहा छ? प्रभुले एउटा मार्गनिर्देशन गर्नुभयो, प्रभुले एउटा योजना देखाउनु भयो, प्रभुले एउटा मिसन दिनुभयो, प्रभुले तपाईँलाई चुन्नु भएको कुरा बताउँदैछ। यहाँ के भन्छ भने, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर। साउलको पावल है प्रेजेन्ट, यो साउल चाहिँ यति बेला हेर्नुहोस् है, साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु, जुन कामको लागि मैले बोलाएको छु त्यो कामको लागि अगुवाई गर। त्यो कति बेला भयो तपाईँलाई थाहा छ? जब आराधना गर्दै उनीहरू उपवास गर्दै र परमेश्वरसँग समय बिताइरहेको थियो। तपाईँलाई प्रभु के बोलेको चाहनुहुन्छ, प्रभुले के भन्दै हुनुहुन्छ मेरो जीवनमा, प्रभुको योजना तपाईँ बुझ्न चाहनुहुन्छ नि प्रेजन, म तपाईँलाई भनौँ, उपवास बसेर प्रार्थना आराधना गर्दै बस्नुहोस्, प्रभु तपाईँसँग बोलेको तपाईँ थाहा पाउनुहुन्छ।
मोस्ट अफ the time मैले तपाईँलाई किन उपवासै भने थाहा छ? किन उपवासै भने नि, उपवास चाहिँ नि यस्तो एउटा वे हो क्या। मैले अघि पनि भने तपाईँलाई, म केही खाँदिनँ केही गर्दिनँ भने तपाईँले शरीरको कुरालाई मार्नु हो क्या, तपाईँको आफ्नो इच्छालाई आफ्नो चाहनालाई तपाईँले कुल्चिनु हो। र म तपाईँलाई भन्छु, जब एकजना मानिसले, एउटा विश्वासीले जब आफ्नो शरीरको इच्छालाई चाहनालाई कुल्चिन्छ नि, त्यो मान्छेले कुल्चिनु बित्तिकै उसले आत्माको कुरामा मन लगाउँछ। अहिलेको समयमा हामीलाई किन आत्माको कुरामा मन लगाउनु कतिचोटि गाह्रो हुन्छ थाहा छ? किनभने शरीरको कुराले हामीलाई खिचिहाल्छ क्या। किन हामीलाई आत्माको कुरामा लिएर हिँड्नलाई हामीलाई गाह्रो भएको, किन हामीलाई स्टप हुन्छ? कतिचोटि बढ्दै गरेको जस्तो लाग्छ, तर किन हामी ब्याङ्क त्यहीँनिर स्टप भएको जस्तो लाग्छ भन्दा, किनभने हाम्रो शरीरको कुराले हामीलाई तानिहाल्छ क्या। शरीरको इच्छाहरूले हामीसित बोलिहाल्छ, शरीरको चाहनाले हामीलाई खिचिहाल्छ। तर मोमेन्ट म तपाईँलाई भन्छु, जब तपाईँले शरीरको इच्छालाई सबैलाई मारेर किचेर नि आत्माको कुरामा मन लगाउनुहुन्छ नि प्रेजन, म तपाईँलाई भन्नु, तपाईँले प्रभुसँग एक भएर प्रभुसँग बोल्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँलाई भन्न थाल्नुहुन्छ। त्यही कारण उपवास परमेश्वरसँग टाइम स्पेन्ड गर्ने, परमेश्वरसँग क्वालिटी टाइम, परमेश्वरसँग त्यो एउटा इन्टिमेसीको टाइम बिताउने समय हो प्रेजन। उपवास चाहिँ परमेश्वरसँग त्यो इन्टिमेट रिलेसन बिताउने समय हो प्रेजन। यो कुरा जहिले मण्डलीले बुझ्नु जरुरी छ। हामीले जब तपाईँ र मैले यो कुरालाई बुझ्छौँ नि प्रेजन, म तपाईँलाई भन्नु, तपाईँ र मेरो जिउने तरिकै अर्को हुन्छ क्या प्रेजन। तपाईँ र मेरो सोच्ने तरिका अर्को हुन्छ। तपाईँ र मैले गर्ने परमेश्वरप्रतिको हाम्रो विचारहरू, थट्सहरू अलग हुन थाल्छ प्रेजन। साँच्ची म तपाईँलाई भन्छु। अनि जब तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ नि, प्रभु के भन्दैछ तपाईँले बुझ्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ। मलाई अहिले मेरो श्रीमतीको यसो मुहार हेर्दै म बुझ्छु के हुँदैछ भनेर, बुझ्नुभयो नि? किन थाहा छ? किनभने मैले मोर टाइम उसँग स्पेन्ड गरेको छु। तर म अरूलाई हेरेँ भने बुझ्दिनँ म, कि त उसको अनुहार कालो ठुस्स परेकै देख्नु पऱ्यो, अनि चाहिँ ए यो मान्छेलाई आज ठुसिएको रहेछ भन्ने हुनु पऱ्यो होइन। तर म बुझ्दिनँ नि त कि ऊ ह्याप्पी हुनु पऱ्यो, बुझ्यो नि? न त म बुझ्दिनँ नि त। मलाई हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो, कतिचोटि उहाँले भनेको अब उहाँको मिल्ने, अब उहाँको आफन्तको कुरा गर्दाखेरि म उहाँले फोनमा कसरी बोल्नुहुन्छ सुरुमा वर्ड त्यसले म बुझ्छु कि आज हाम्रो मामा खुसी छ कि छैन भन्दै थियो क्या त्यो भाइले होइन। सुरुमा आउने वर्ड भान्जे भन्यो भने चाहिँ फेरि आज मामा ह्याप्पी भन्ने हुन्छ अरे, आ तर भान्जा भन्यो भने फेरि मामा आज अलिक, किनभने सम्बन्धले गर्दा क्या वर्डले नै थाहा हुन्छ। आमेन। किनभने कुन वेले उसले बोल्दैछ हामीलाई थाहा भइहाल्छ। एक्ज्याक्टली त्यही हो। मेरो श्रीमतीले पनि मलाई आज कस्तो गर्दैछ भन्ने कुरा उसको उठाएर बोलाएले मलाई थाहा हुन थाल्छ, किनभने मोर टाइम स्पेन्ड। म तपाईँलाई भन्नु, तपाईँ उपवास पनि जब परमेश्वरसँग मोर टाइम स्पेन्ड गर्न थाल्नुहुन्छ नि, प्रेजन सुन्नुहोस् है, परमेश्वरसँग जब तपाईँ मोर समय बिताउन थाल्नुहुन्छ नि, तपाईँले परमेश्वर के भन्दै हुन्छ बुझ्न थाल्नुहुन्छ। आमेन, आमेन। मण्डली, म तपाईँलाई भन्छु, उपवास चाहिँ के हो थाहा छ? खासमा नखाइकन घुर्की लाएर बसेको होइन। उपवास चाहिँ खासमा शरीरको कुराहरूलाई मारेर आत्माको कुरालाई, माथिको कुरालाई मन लगाएर उहाँसँग समय बिताउनु उपवास चाहिँ। उहाँसँग इन्टिमेट त्यो समय, त्यो पर्सनल प्राइभेट समय परमेश्वरसँग बिताउनु हो प्रेजन उपवास चाहिँ। यो कुरा हामी मण्डलीले जान्नु जरुरी छ आजको दिनमा। आमेन। त्यही कारण यहाँ भन्छ उनीहरूले के गर्थे? आराधना गर्थे, उपवास बसेर परमेश्वरको प्रशंसा गर्दै थियो। त्यति बेला परमेश्वरले बोल्नुभयो अरे, पवित्र आत्माले भन्नुभयो अरे, मेरो निम्ति बारनाबास र साउललाई छुटाऊ, उनीहरूलाई जे कामको लागि मैले बोलाएको छु। तब भन्छ यहाँ हेर्नुहोस् त, तब उपवास र प्रार्थना गरेर तिनीहरूले फेरि उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। फेरि उनीहरूले त्यत्तिकै छोडेर अरे उपवास सहित प्रार्थना गरेर। प्रेजन, उपवास सहित प्रार्थना भन्नु मतलब चाहिँ ए ल जेमा पनि उपवास बसेर प्रार्थना भन्नु, सबै कुरा परमप्रभुलाई राखेर, शरीरको कुरालाई मारेर प्रभुको कुरा मात्र मन लाएर प्रभुसँग समय बिताएर उनीहरूले एभ्रिथिङ डिसिजन लिन थाल्यो, एभ्रिथिङ। आमेन। नत्र कतिचोटि चाहिँ हामी फेरि उपवास र प्रार्थना गरेको छ भने हामी चाहिँ रिचुअल बनाइदिन्छ क्या, त्यसलाई के भन्छ, एउटा रीतिथिति जस्तै नि। उपवास बसेर प्रार्थना गरेर हात राखेर उनीहरूले बिदा दियो अरे, ल ठिक छ हामी पनि अब त्यसै गर्नुपर्छ है भनौँ। अनि ल ल ल उपवास भन्यो, ल आज हामी 12 बजे भेट्नुपर्छ उपवास, हाम्रो प्रार्थना फल्ना फल्ना ल अगुवा लिडर गर्नुपर्छ है, ल ल 12 बजे ल भन्यो। त्यहाँदेखि बिहान अब भात चाहिँ नखाइकन आयो, तर छैन प्रभुसँग समय, छैन प्रभुसँग सम्बन्ध। किनभने बाइबलमा लेखिएको छ उपवास गर्यो नि, प्रार्थना गर्यो नि, हात राख्यो, अनि हामी पनि के गर्दैनौँ, अनि त्यहाँदेखि ल ल ल भन्यो, बाटोमा आउँदै गर्दा कतिजनासँग न्याङ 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 गर्दै आयो होइन, बाटोमा आउँदै गर्दा को कोलाई कुरा गर्दै आयो, कसको कुरा काट्दै आयो, ए बाटोमा आउँदै गर्दा यता पनि ओहो भरे उपवास सकोस् त यही ठाउँमा आएर चाहिँ यो मासु पोले खान्छु भनेर मनमा अघि शरीरको कुराहरूको लागि मनमा राख्यो होइन, भरे आउँदा आउँदै पक्ष यहाँनिर छिरेर कफी नखाइ भएको छैन भन्यो। That's not उपवास प्रेजन, that's not उपवास। अनि आयो, किनभने हामी चाहिँ यसलाई रिचुअल बनाइदियो, हात राखेको छ, प्रार्थना गर्छ, ल आज उपवास भनिरहेछ, अगाडि नै खानेकुरालाई निर्णय गर्नु थाल्यो भने, अगाडि नै माइन्डमा चाहिँ भरे यो पकाएर खान्छु भनेर बस्नु थाल्नु भने त्यो पनि उपवास होइन प्रेजन। मण्डली, उपवासको अर्थलाई बुझौँ हामी, सबै कुरा त्याग्नुहोस्। उपवासको अर्थ म खाँदिनँ, मनै लाउँदिनँ, चाहनै गर्दिनँ, सबै कुरा छोडिदिन्छु, सिर्फ प्रभु म तपाईँको लागि छु, तपाईँलाई सम्झिँदैछु म, प्रभु तपाईँको कुरालाई सुन्न आएको छु, तपाईँलाई भेट्न आएको छु प्रभु, तपाईँको अघि म झुक्दैछु प्रभु, मसँग बोल्नुहोस् न प्रभु, मलाई भन्नुहोस् न, र तपाईँको मनको केही छ भने प्रभु तपाईँ सुन्नुहोस्, म यो भएर आएको छु, यो कुरा म तपाईँको अगाडि राख्न चाहन्छु, यो कुरा म तपाईँलाई सुम्पिन चाहन्छु, यो कुरामा छुनुहोस् प्रभु, प्रभुलाई राख्नुहोस् अगाडि प्रेजन। उपवासको अर्थ यो हो प्रेजन। आमेन। कहिले पनि उपवासलाई रिचुअल नबनाऊ, उपवासलाई एउटा के हुनु, त्यो के भन्छ त्यो नियम र रीतिथिति नबनाऊ, हामी कहिले नबनाऊ प्रेजन। तर धेरैचोटि मैले देखेको चाहिँ रीतिथिति बनेर आइसक्यो। उपवास प्रार्थना भनेर बस्यो भनेर भन्यो कि, तर सुरुमा उपवास बसेर बस्ने प्रार्थना हुनुभन्दा अगाडि चाहिँ मिटिङ के हुन्छ थाहा छ, के खाने त्यो दिन फास्टिङ तोडेर भन्ने हुन्छ मिटिङ चाहिँ, बुझ्नुभयो नि? फास्टिङ तोड्दा चाहिँ के खाने, कसले पकाउने, उपवास प्रार्थना भनेर भेला हुने। तर मिटिङमा सुरुमा के हुन्छ, फास्टिङ चाहिँ के खाएर तोड्ने, को को पकाउने, अनि उता भित्र फास्टिङ प्रार्थना भनेर आराधना भइरहेको छ, पुरा भइरहेछ, बाहिर चाहिँ फेरि आमा दिदी बहिनी बसेर पकाइरहेछ। अलि नुन लागेन है, भरे कतिले त गनगन पो गर्छ है भन्दै यहाँ पकाइरहेछ फेरि। त्यो फास्टिङ प्रेयर होइन प्रेजन, होइन। प्लिज त्यस्तो खालको फास्टिङ प्रेयर गर्नुभन्दा त टन्न खानुहोस्, आराधना गर्नुहोस्, दिल खुस गरेर प्रभुलाई प्रार्थना गर्नुहोस्, त्यो राम्रो हो। प्रेजन जहिले पनि याद गर्नुहोस्, फास्टिङको अर्थ नै यही हो, शरीरको कुरालाई मार्नु हो, तपाईँको शरीरको चाहनालाई कुल्चिनु हो, तपाईँको शरीरको इच्छाहरूलाई तपाईँले यसरी लत्याउनु हो प्रेजन। फास्टिङको मेन अर्थ नै, उपवासको मेन अर्थ नै प्रेजन, शरीरको हरेक कुरालाई तपाईँले पन्साएर आत्माको कुरालाई फोकस गर्नु हो प्रेजन, आत्माको कुरालाई। आमेन, आमेन। तपाईँलाई किन मैले भन्दैछु भन्दाखेरि नि, तपाईँलाई थाहा छ एउटा घटना यस्तो छ, एकचोटि चेलाहरूलाई प्रभुले अधिकार दिनुहुन्छ, तिमीहरूले निको बनाऊ जाऊ होइन, उनीहरूले पुरा निको भइरहेको हुन्छ, उनीहरूले प्रार्थना गर्दा खुसी भइरहेको हुन्छ चेलाहरू। तर एक एकको समय के हुन्छ भन्दाखेरि त्यो चेलाहरूको अगाडि एउटा दुष्ट आत्मा लागेको केटोलाई ल्याउँछ बाउले, प्रार्थना गर्छ, निको हुँदैन, दुष्ट आत्मा निक्लेर जाँदैन, हेर्नुहोस् है। अनि त्यति बेलाको समय त्यो बाउले आएर के भन्छ भने प्रभुलाई भन्छ, प्रभु तपाईँको चेलाहरूको अगाडि ल्याएको कि निको भएन नि त, दुष्ट आत्मा निक्लेन, तपाईँले नि प्लिज प्रार्थना गरिदिनु भन्छ। अनि प्रभुले के भन्नुहुन्छ, तिमीहरूसँग बिचमा म कहिलेसम्म बस्ने हो, तिमीहरू अल्पविश्वासी हो होइन। अनि प्रभुले भन्नुहुन्छ यता लिएर आऊ। जब त्यो फुच्चेलाई, त्यो छोरोलाई लिएर आउँछ, यीशुले हकार्नुहुन्छ, अनि त्यो दुष्ट आत्मा निक्लेर गइहाल्छ, हेर्नु है। अनि निक्लेर गइसकेपछि चेलाहरूले प्रभुलाई अलिक पर अब एकान्तमा भनौँ न, अब यस्तै ग्रुपमा छ, अनि अलिक पर सँगै हुँदा होइन, यसो हुँदा नि अब हाम्रो कुराहरूमा सोधेको जस्तै त हो होइन, एक्ज्याक्टली। त्यति बेला चेलाहरूले सोध्छ, प्रभु हामीले चाहिँ अघि प्रार्थना गर्दा किन ननिस्केको होइन? तपाईँले मसँग पढाउनुहोस् त मत्तीको पुस्तक, म मत्तीको पुस्तकबाट हेरौँ यो घटनालाई ल। मत्तीको पुस्तक 17 अध्यायमा हामी हेरौँ त। मत्तीको पुस्तक 17 को 11 ए 19, सरी 19, हेर्नुहोस् है। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीले त्यसलाई किन निकाल्न सकेनौँ, हामीले प्रार्थना गर्दा किन निस्केन भने होइन। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। अनि प्रभुले के भन्नुहुन्छ लास्टमा? तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ अल्प विश्वासको कारणले भयो। अनि प्रभुले एउटा कुरा के थप्नुहुन्छ, तर यस्तो खालको भूतहरू चाहिँ कतिचोटि दुष्ट आत्माहरू चाहिँ प्रार्थना अनि उपवास बिना निस्किएर जाँदैन। अनि हाम्रो मान्छेको सोचमा के बसेर आयो भन्दाखेरि कतिचोटि प्रार्थना र उपवास भन्नु बित्तिकै चाहिँ भूत आत्मा लागेको मान्छेहरूलाई प्रार्थना गर्नु जानु छ, डाँट्नु जानु छ भने चाहिँ भोकै जानुपर्छ भन्ने मेन्टालिटी बस्यो क्या, बुझ्नुभयो नि? भोकै उपवास भन्नु बित्तिकै खालि के बसेको छ भुँडीमा, खाना हुनु भएन, बुझ्नुभयो नि? केही छिर्नु भएन भुँडीमा। तर म तपाईँलाई भन्छु, तपाईँ भोकै बसेर गएर प्रार्थना गर्दा दुष्ट आत्मा निक्लिने होइन, बुझ्नुभयो नि? तपाईँ भोकै बसेर गएर प्रार्थना गर्दा रोगी बिमारी निको हुने होइन, प्रेजर होइन। तर प्रभुले विश्वासको कुरा गर्नुभयो र फेरि प्रभुले के भन्नुभयो भने यस्तो खालको भूत आत्माहरू चाहिँ प्रार्थना र उपवास चाहिन्छ। प्रार्थना र उपवास भन्नुको मतलब के हो भन्दाखेरि प्रेजन सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, तपाईँ एउटा कुरा तपाईँले नोट, सानो इक्जाम्पल, तपाईँले एउटा कुरा याद गर्नुहोस्, यो फोन छ नि, ब्याट्री सकिँदै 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 ब्याट्री लो हुँदै गयो भने नि फोन अलि ह्याङ हुन्छ। तपाईँले याद गर्नुभएको छ? अब नयाँ हुँदा त नहोला, खोइ मेरो चाहिँ अलिक पुरानो भएर नि होला, अलिक ब्याट्री अलिक कम भयो भने चाहिँ फोन अलिक ह्याङ ह्याङ हुन्छ। ब्याट्री फोन भने फोन पनि तात्तिँदै जान्छ, तातो हुन्छ चलाउँदै जाँदाखेरि। अनि ब्याट्री अलिक कम भयो भने चाहिँ फोन पनि कतिचोटि के हुन्छ, त्यो यसो फ्याँक्नु पर्नेहरू, त्यो उयो गर्नेहरू, टाइप गर्नेहरू पनि ढिलो टाइप भएको जस्तो हुन्छ, याद गर्नुहोस् तपाईँले। तर फेरि त्यही ब्याट्री चार्जमा हालेर फुल चार्ज भएपछि फेरि चलाउनुहोस् कि, फुल चार्ज भएपछि चलाउनुहोस्, फेरि त्यसरी टाइपिङहरू लेट हुने हुँदैन क्या। मैले भन्न चाहेको कुरा के हो भने नि, सुन्नुहोस् है, प्रभुले भनेको कुरा चाहिँ के हो भन्दाखेरि यस्तो खालको भूतात्माहरू चाहिँ प्रार्थना र उपवास चाहिन्छ भन्नुको मतलब चाहिँ तपाईँ र म भोकै बसेर गएर प्रार्थना गर्दा निको हुन्छ भनेको होइन कि, तर प्रभुले भन्न चाहेको कुरा चाहिँ यस्तो खालको भूतात्माहरू जो चाहिँ अलिक सक्दैन, मतलब ढिट छ, मतलब अलिक दुष्ट आत्माहरूको एउटा प्रभावमा बसेको छ भने त्यस्तोलाई निकाल्नुको लागि चाहिँ तिमीहरू पनि फुल्ली चार्ज भएको हुनु जरुरी छ भनेको प्रभुले। आमेन। तिमीहरू फुल्ली चार्ज हुनु जरुरी छ। तिमी चाहिँ त्यो 10% चार्ज दिएर निकाल्नु सक्दैनौ भनेको, 100% चार्ज हुनु पर्यो तिमी भनेको प्रभुले, 100%। त्यो भन्नुको मतलब के हो भन्दाखेरि प्रार्थना र उपवास भन्नुको मतलब के हो भने तिमीले मोर टाइम प्रभुसँग बिताएको हुनु पर्यो। तिम्रो शरीरको कुराहरूमा होइन, माथिको कुरामा मन लगाएको, तिम्रो विश्वास स्ट्रङ हुनु पर्यो प्रभुसँग, तिम्रो फेथले प्रभुसँग यति नजिक भएको हुनु पर्यो, तिमीले प्रभुलाई सँगसँगै हिँड्ने हुनु पर्यो। जब तिमी प्रभुसँग हिँड्छौ, शरीरको कुरालाई मारेर आत्माको कुरा मन लगाउँछौ नि, त्यस्तो मान्छेले हकार्नु बित्तिकै भूतात्मा निक्लिन्छ भनेको प्रभुले। खासमा भोकै बसेर प्रार्थना गर भनेको होइन, भोकै बसेर भूतात्मा डाँडा भनेको होइन प्रभुले, होइन। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको विश्वास कति बेला बढ्छ तपाईँलाई थाहा छ? हामी धेरैजना भन्छौँ नि, प्रभु विश्वास मेरो बढेकै छैन, विश्वास बलियै भएको छैन। तपाईँको विश्वास कहिले बढ्छ भन्दाखेरि नि, जब तपाईँ मोर टाइम परमेश्वरसँग स्पेन्ड गर्नुहुन्छ। तपाईँ जति परमेश्वरसँग समय बिताउनुहुन्छ तपाईँको विश्वास त्यति बढ्छ। जति तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ त्यति तपाईँको विश्वास बढ्छ। जति समय तपाईँ परमेश्वरसँग आफ्नो साथ र सङ्गत राख्नुहुन्छ त्यति तपाईँको विश्वास परमेश्वरसित बढ्छ। प्रेज ट्रस्ट, भरोसा तपाईँको बढ्छ परमेश्वरसँग। र फास्टिङले के गर्छ तपाईँलाई थाहा छ? फास्टिङ, जब तपाईँ फास्टिङ बस्नुहुन्छ त्यसको मतलब के हो भन्दा तपाईँलाई मैले अघि नै भने, शरीरको कुरा मारेर जब तपाईँ आत्माको कुरामा मन लाउनुहुन्छ नि, तपाईँलाई म भनौँ, तपाईँ स्पिरिचुअली आत्मामा, इन your spirit तपाईँको विश्वास तपाईँ परमेश्वरसँग चार्ज हुँदै वृद्धि हुँदै जान्छ। अनि जब त्यो विश्वासमा बढेको मान्छे हुन्छ नि, ए पहाड उखुलेर त समुद्रमा खस भन्दा त्यो मान्छेले बोल्दा त्यस्तै हुन्छ। प्रभुले त्यही भनेको यो। त्यही कारणले गर्दा भोको बस्नु भनेको होइन प्रभुले। प्रभुले तिमीले शरीरको कुरालाई मारेर परमेश्वरसँग समय बिताऊ, आत्माको कुरा मन लगाऊ, माथिको कुरा मन लगाऊ। पावलले भने चाहिँ प्रेजन, माथिको कुरा मन लगाऊ। जब तिमी प्रभुसँग मन लगाउन थाल्छौ, शरीरको कुरालाई मार्न थाल्छौ, तब तिमी स्पिरिचुअली स्ट्रङ हुन्छौ। जब तिमी स्पिरिचुअली स्ट्रङ हुन्छौ नि, तिमीले हकार त यस्तो खालको भूत आत्माहरू निक्लेर भागिहाल्छ। प्रभुले त्यही भनेको। अनि त्यही कुरा चाहिँ चेलाहरूले पछि जान्यो। त्यही कारण त बाइबलले के भन्छ, पत्रुस हिँड्दाखेरि पनि मान्छेले बिमारी ल्याएर पत्रुसको छेउछेउमा राखिदिन्थ्यो अरे। किन थाहा छ? छुनु पनि जरुरी छैन, उसको छायाले छुँदै मान्छे निको हुने।
किन भन्दा त्यो फेथ उनीहरूको यति बढ्यो नि पछि गएर प्रभुसँग उनीहरू प्रार्थना गर्दै शरीरको कुरा त उनीहरूले कम्प्लिटली मारिदियो। प्रभु बौरी उठ्नु भएपछि, पवित्र आत्मा आउनु भएपछि उनीहरूले शरीरको कुरा त सबलाई इन्कार गरिदियो, तहस नहस बनाइदियो। आत्माको कुरा मात्र मन लाग्यो उनीहरूले। उनीहरूले न रुपियाँ पैसामा, न धनमा, न दौलतमा, ए भविष्यमा, ए कसले के गर्छ के, सबै कुरा उनीहरूले बिर्सिदियो, सबै कुरा। त्यही कारणले गर्दा त त्यहाँनिर के भन्छ चेलाहरूले, मैले तपाईँलाई भन्छु नि, मण्डलीमा अगुवा छान्दा पनि हामीले आत्माले भरेको छान्ने कुरा प्रेरितको पुस्तकमा भन्छ। के भन्छ उनीहरूले? हामी चाहिँ वचन, शिक्षा, सङ्गति र रोटी भाँच्ने कुरा मात्र लाग्नुपर्छ, यो भात बाँड्ने कुरामा अरूलाई छानौँ भन्छ। एक्सक्युज मी, चेलाहरूले, प्रेरितहरूले। त्यसको मतलब के हो थाहा छ? उनीहरू सिर्फ परमेश्वरसँग समय बिताउने, सिर्फ परमेश्वरसँग समय बिताउने। र जब उनीहरू परमेश्वरसँग समय बिताउने भन्नु थाल्यो नि प्रियजन, उनीहरूको फेथ स्ट्रङ हुन थाल्यो। त्यसपछि उनीहरूले उनीहरूको छायाले छुँदै, छाया पर्दै मान्छे निको हुन थाल्यो प्रियजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, मण्डली जहिले पनि याद गर्नुहोस्, दुष्ट आत्मा किन निक्लिँदा प्रभुले त्यो भनेको भन्दा प्रभुले चाहेको चाहिँ यो हो कि तिमीहरू मसँग समय बिताएको हुनुपर्छ। यस्तो भूत आत्मा निकाल्नलाई तिमीहरू मसँग समय बिताउन, स्ट्रङ हुनलाई, तिमीहरू आत्मा बलियो हुनलाई मसँग समय बिताऊ, अधिकारलाई जान्नलाई मसँग समय बिताऊ, मेरो जीवनसँग आऊ, मसँग एक भएर हिँड। त्यही कारण प्रभुले भनेको कुरै त्यही हो। बाइबलमा एभ्रिथिङ कनेक्टेड छ प्रेजेन्ट, वर्ड टु वर्ड तपाईँले चाहनुभयो भने। प्रभुले भन्नुहुन्छ, म दाखको बोट हो, तिमीहरू हाँगा हो, तिमीहरू ममा रह्यो भने मबाट फल फल्छ। प्रभुसँग रहने कुरा के हो? उपवास प्रार्थना के हो? प्रभुसँग रहने कुरा हो प्रेजेन्ट। खासमा शरीरको कुरालाई मारेर प्रभुसँग हिँड्ने कुरा हो। शरीरको कुरालाई इन्कार गरेर प्रभुको कुरालाई सोच्ने, खोज्ने, चाहना गर्ने त्यो कुरा हो प्रेजेन्ट। आमेन। अनि प्रभुले भन्नुहुन्छ, तर उपवास जब तिमीहरू बस्छौ त्यो ढोङ्गी जस्तो नबस। अघि हामीले हेऱ्यौँ नि मत्तीको पुस्तकमा, एल्डर बाबु तपाईँ लाउनु भएको थियो नि, मत्ती 6 अध्यायमा हामी हेरौँ त। अघि प्रभुले के भन्नुहुन्छ? ढोङ्गे जस्तो नहो तिमीहरू, तिमीहरूको उपवास बस्दाखेरि तिमीहरूको अनुहारहरू चाहिँ एकदमै उदासी नदेखाऊ। बुझ्नुभयो नि? म तपाईँलाई भन्छु, उपवास बसेर अबि कुही कुही भयो भनेर नभन्नु। त्यो भन्नुको मतलब मैले अघि भनिनँ, फास्टिङ बस्ने छ अरे, फास्टिङ सेवा भनेको छ, तर अगाडि मिटिङ के हुन्छ, त्यो दिन के पकाउने हुन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत हो। बुझ्नुभयो नि? त्यो गलत हो। सेम त्यही हो। प्रभुले के भन्छ? जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। अँधेरो बनायो, प्रार्थना होइन अरे क्या, प्रभुसँग समय बिताउने होइन कि उपवास बसेको अँधेरो अनुहार भयो, के गरे, के भयो आज, फास्टिङमा छु म, के भयो, भोक लागिरहेछ फास्टिङमा, के भयो, today is my fasting, you know. अलिकति गरुङ्गो बक्सा भने oh I can do this today भनिरहेको हुन्छ। तर फेरि त्यही मान्छेहरू ठगिरहेको हुन्छ, त्यही मान्छे उता कुरा काटिरहेको हुन्छ, त्यही मान्छे गएर पोल लगाइरहेको हुन्छ, त्यही मान्छे गएर बाजिरहेको हुन्छ। फेरि होइन, अनुहार चाहिँ सुक्यो, oh today is my fasting. Present प्रभुले के भन्नुहुन्छ? तिमीहरूको मुहार नबिगार। कतिचोटि मान्छेहरू के गर्छन् भने फास्टिङ नि देखाउनु, फास्टिङ भन्दै मुहार बिग्रेको नदेखाउनुहोस् है। फास्टिङ भनेर चाहिँ प्रभुसँग समय बिताउनुहोस्। आमेन। तपाईँ मुहार देखाउँदै हिँड्नु थाल्नु भने नि बाहिर फास्टिङ भनेर भोकको मुहार छ, भोक लागेको छ बुइ भन्दै हिँड्नुहुन्छ भने चाहिँ त्यो फास्टिङ होइन प्रेजेन्ट। त्यही कारण प्रभुले भने के हो, तिमीहरूको मुहार चाहिँ अँध्यारो पार्छन् अरे मान्छेहरू कतिचोटि। हेर्नुहोस् है, साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्, तर तिमीहरू चाहिँ, प्रभुले के भन्छ, तर तिमीहरू चाहिँ के अरे भन्दाखेरि उपवास बस्दाखेरि आफ्नो शिरमा तेल लगाऊ, आफ्नो मुख धोऊ, तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। त्यही कारण जब फास्टिङ बस्नुहुन्छ नि प्रेजेन्ट, चडक्क बनेर बस्नुहोस्, नुहाइ धुवाइ गरेर तेल सेल लाएर, अरू बेला लाउने बानी छैन जेल भने नि लाउनुहोस्, चडक्क बनेर। जब तपाईँ चर्च आउनुहुन्छ प्रार्थनाको लागि, जब बस्नुहुन्छ हिँड्नुहुन्छ प्रार्थनाको लागि, टक्क मान्छेले होइन टिपटप होस् न, होइन, ओए हेर्दाखेरि नै यो चाहिँ 5 स्टारमा खाएर आएछ भर्खर लन्च भनेर, तर उसलाई के थाहा तपाईँ आत्मामा लन्च खाइरहेछ। आमेन। प्रेजेन्ट मैले भन्न चाहेको कुरा, तपाईँले समय जब प्रभुसँग बिताउनुहुन्छ, तपाईँ निस्केर जाँदा हिँड्दाखेरि एभ्री टाइम म तपाईँलाई भन्छु, तपाईँले प्रभुसँग समय बिताउने कुराहरू चाहिँ त्यो गुप्तमा होस् अरे क्या। फास्टिङ बसेको कुरा अरूलाई देखाउने होइन। तपाईँ फास्टिङ बस्दा प्रभुसँग प्रार्थना गर्नुहोस्। मैले भने नि बाहिर डुलुलु डुलिरहेछ नि, खाउ न खाजा भन्दा चाहिँ मेरो त फास्टिङ पो छ त भनेर त्यो होइन अरे क्या, देखाउनुलाई होइन। फास्टिङ बस्छ नि जब गुप्तमा परमेश्वरसँग समय बिताउनुहोस् प्रियजन, गुप्तमा परमेश्वरसँग तपाईँ हुनुहोस्। फास्टिङको मेन अर्थ नै त्यही हो प्रियजन, मोर टाइम, एक्स्ट्रा टाइम, अझै गहिरो समय, अझै इन्टिमेट समय परमेश्वरसँग बिताउने फास्टिङ चाहिँ प्रियजन। त्यही कारण मण्डली म तपाईँलाई भन्छु, तपाईँ उपवास बस्नुहुन्छ घरमा, बस्नुहोस्, घरमा बस्नुहोस्। महिनामा एकचोटि हाम्रो चर्चमा सुरु भएको छ भनेर चर्चमा मात्र होइन, तपाईँ बस्नुहोस् घरमा, हप्तैपछि बस्नुहोस्, बस्नु चाहनुहुन्छ फास्टिङ। तर जब तपाईँ हप्तैपछि फास्टिङ बस्नुहुन्छ या तपाईँले एउटा स्पेसिफिक समय राखेर म यो यो समय यो यो बार चाहिँ फास्टिङ बस्छु भन्नुहुन्छ, त्यो समय जब तपाईँ फास्टिङ बस्नुहुन्छ नि, टिभी हेरेर नबस्नुहोस्, फोन खेलाएर नबस्नुहोस् प्रियजन। साँच्ची भनेको, ए गफ गर्दै फलानालाई भेट्नु छ भने नहिँड्नुहोस् प्रियजन। कुनामा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, वचन सुन्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस् प्रियजन। त्यो हो परमेश्वरले चाहेको फास्टिङ, र फास्टिङको मेन अर्थ त्यो हो प्रियजन। आमेन, आमेन मण्डली। यो कुरा हामीले जान्नुपर्छ, यो कुरालाई हामीले अति गहिरो कन लिनुपर्छ। फास्टिङ आयो, फास्टिङ प्रार्थना गरेर जाँदैछ, बाटोमा अलिकति भोक, साह्रो भोक लाग्यो, उता छिरौँ न हौ म्याक चिकन भन्नु थाल्यो भने सक्यो फेरि त्यो पनि। एकछिन छिरौँ न हौ, साह्रो भोक, कस्तो बफेट जाउँ, सिधै बफेट, बिहानदेखिको भुँडीमा छिरेको छैन कि बफेट गएर दामी हान्ने मन, सक्यो फेरि प्रियजन। फास्टिङको अर्थ नै शरीरको कुरा मार्नु हो। त्यसको मतलब भरे गएर नखानु, नखानु भनेको होइन, खानुहोस्, तर तपाईँ यो होइन कि बिहानदेखि मैले खाएको छैन अब खान्छु भन्ने मेन्टालिटी नराख्नुहोस् भनेको मैले। त्यो खालको विचार नराख्नुहोस्। आमेन। त्यो खालको सोच नराख्नुहोस्। आमेन। तपाईँ त्यो खालको सोच राख्दै हुनुहुन्छ भने त फेरि तपाईँले शरीरकै कुरा मन लगाइरहेछ। त्यही कारण आज मण्डली म तपाईँहरूलाई भन्छु, अझै धेरै कुराहरू छ, आउने दिनमा म तपाईँहरूलाई ल्याउँदै गर्छु, तर म आज तपाईँलाई यही कुरा राख्न चाहन्छु। जब तपाईँ फास्टिङ बस्नुहुन्छ, पर्सनल बस्नुहोस्, घरमा आफू बस्नुहोस्, इभन फास्टिङ तपाईँलाई जहाँ पनि उपवास बस्नुहोस्, म तपाईँलाई भन्छु चर्चमा मात्र, तर उपवासको रियल अर्थलाई बुझ्नुहोस्। उपवास चाहिँ तपाईँ प्रभुसँग बिताउने समय हो। तपाईँले शरीरको कुरालाई मारेर आत्माको कुरामा मन लगाउने समय हो। फास्टिङ चाहिँ परमप्रभुसँग तपाईँ एक भएर उहाँसँग तपाईँको शरीर, त्यो के भन्छ, शरीरको कुरालाई मारेर आत्मामा उहाँसँग घनिष्ठ भएर बस्ने कुरा हो। अनि त्यही कारणले गर्दा त जब फास्टिङ बस्छ शक्तिशाली काम हुन्छ त। किन फास्टिङ बस्दा मान्छेको जीवनमा शक्तिशाली काम भएको? किन फास्टिङ बस्दा परमेश्वरले उनीहरूको उत्तर दिएको? किन फास्टिङ बस्दा? तपाईँ थाहा छ यहोशापात राजाले के गर्यो? मैले तपाईँलाई सधैँ भनिरहेको कुरा है यो, मलाई वान अफ the मनपर्ने यहोशापात राजा हो यो। उसले के गर्छ? जब उसको विरुद्धमा तीन तीनवटा राज्य लडाइँ गर्नु आउँदा उसले भन्छ अब हामी परमेश्वरको भवनमा जाउँ। अनि उसले के भन्छ थाहा छ? भवनमा जाउँ भन्दाखेरि भोकको बसेर परमेश्वरलाई घुर्काउँ भनेको होइन, उसले फास्टिङ बसौँ र परमेश्वरबाट सुनौँ, अगुवाई खोजौँ भन्छ उसले। अनि ऊ परमेश्वरको भवनमा सबै राज्यलाई उसले खडा गर्छ। उनीहरू फास्टिङ बस्छ, फास्टिङ बस्छ। बाइबलले के भन्छ थाहा छ? उनीहरूले आफ्नो गाई बस्तुलाई पनि फास्टिङ राख्छ त्यो दिन। भन्नुको मतलब घाँस दाउरा केही काटेर ल्याउँदैन, घाँसहरू गाई बस्तुलाई केही हाल्दैन, गोठैमा जाँदैन उनीहरू, गाई बस्तुलाई फुकाउँदैन उनीहरू गएर। नत्र भने के हो, बिहानै उठेर के गर्नु पर्यो? गाई बस्तुलाई घाँस हाल्नु पर्यो, बिहानै गएर गाई बस्तुलाई फुकाइदिनु पर्ने हो नि त चर्नु जानु छ भने। तर उनीहरूले केही गर्दैन, केही गर्दैन। बिहान जुरुक्क उठ्छ, सबैजना परमेश्वरको भवनमा भेला हुन्छ, सबैजना। खानेकुराको मन छैन उनीहरूको, खानेकुराको चाहना छैन, शरीरको कुराको इच्छा छैन, तर उनीहरू परमेश्वरको भवनमा भेला हुन्छ। अनि उनीहरू त्यहाँ परमेश्वरलाई प्रार्थना गर्न थाल्छ, परमेश्वरको आराधना गर्न थाल्छ। त्यही कारण परमप्रभु बोल्नुहुन्छ, उनीहरू शक्तिशाली हुन्छ, उनीहरूले लडाइँ नगरिकन लडाइँ जित्छ। प्रभु, किन फास्टिङ प्रार्थनामा चाहिँ मान्छे शक्तिशाली हुन्छ? किन फास्टिङ प्रार्थना गर्दा मान्छेको विश्वास बढ्छ? किन फास्टिङ बसेर परमेश्वरसँग समय बिताएर प्रार्थना गर्दा चाहिँ मान्छेहरूको जीवनबाट शक्तिशाली काम बगेर निस्किन्छ? अभिषेकहरू किन आउँछ भन्दा, किनभने फास्टिङ बस्दाखेरि चाहिँ नि प्रियजन, सबै कुरालाई तपाईँले त्यागेर, शरीरको कुरालाई त्यागेर आत्माको कुरामा मन लगाएर जब प्रभुसँग तपाईँ एक हुन्छ नि प्रियजन, तपाईँमा अभिषेक आइहाल्छ नि हौ। तपाईँले फोनलाई चार्जमा हालेको जस्तै हो, तपाईँ चार्ज हुनु थाल्छ प्रियजन। अनि परमेश्वरको आत्माले बोलेको कुराहरू तपाईँ देख्नु थाल्छ, बोल्न थाल्छ, त्यो कुरा तपाईँमा निस्किन थाल्छ प्रियजन। आमेन।
त्यही कारणले गर्दा फास्टिङ प्रेयर गर्दा शक्तिशाली हुनुको कारण किन हो? किन प्रार्थना गर्नु? किन फास्टिङमा बस्दाखेरि मान्छेहरू बलियो हुन्छन्? किन उनीहरूको जीवनबाट शक्तिको कुरा निक्लिन्छ? तपाईँ थाहा छ, नो सरी के अरे मोसाले जब 10 आज्ञा लिनु गयो नि डाँडामा, त्यति बेला शिलापाटा उसले लिएर आउँदाखेरि 40 दिन 40 रात बाइबलले के भन्छ थाहा छ? उसले केही नखाइकन बस्यो माथि। परमेश्वरसँग नखाइकन बस्दाखेरि चाहिँ ऊ तल डुली हिँडेर आएको होइन शिलापाटा, त्यो 10 आज्ञा उसले माथिबाट लेखेर तल झारेको होइन प्रयोजन। ऊ तल तल डुली हिँड्दै अँ प्रभु भन्नु त, म त फास्टिङमा छु त भन्नु त, म लेख्दैछु। अनि त ए हारुन ऊ त्यसलाई गएर ऊ त्यो भन् त, ए त्यसको छोरोलाई भन्थे। होइन, त्यसरी होइन प्रयोजन होइन। तर ऊ त माथि डाँडामा बस्यो, परमेश्वरसँग बस्यो। बाइबलले के भन्छ? ऊ त केही खाएन, केही लाएन, केही पिएन, नुहाइ धुवाइ पनि गरेन 40 दिन, केही नै छैन। शरीरको कुरा त उसले कम्प्लिटली मारिदियो। हामी नुहाउँछौँ शरीरको कारणले, हामी खान्छौँ शरीरको लागि, जिउनुको लागि। तर तपाईँलाई जिउनु नै रहर छैन, मनै छैन, केही कुरा छैन भने नि के हुन्छ तपाईँ थाहा छ? मतलब हुँदैन नि, सेम त्यही हो। तर उसले त्यति बेला मोसाले सिर्फ आत्मा कुरा मन लाग्यो, परमेश्वरसँग बोलिरहेछ, परमेश्वरसँग गरिरहेछ, उसले त्यो शिलापाटा लेख्दैछ। जब प्रभु यीशु फास्टिङ बस्नु, उहाँको सेवकाईको सुरुवातमा जब उहाँको ब्याप्टिजम हुनु बित्तिकै उहाँ फास्टिङ बस्न लग्यो। किन फास्टिङ बस्यो थाहा छ? किन प्रभु फास्टिङ बस्नु जरुरी छ? तर फास्टिङ चाहिँ उहाँ मानिस भएर जन्मेको कारणले गर्दा नि उहाँ फास्टिङ बसेर समय बिताउन जानुभयो 40 दिन। किन थाहा छ? किनकि उहाँ त्यो 40 डेज परमेश्वर पितासँग कनेक्सनमा रहन चाहनुहुन्थ्यो। प्रयोजन एभ्री टाइम उहाँ कनेक्सनमा हो। तपाईँलाई म भन्छु, परमेश्वर अहिले पनि त हामीसँग कनेक्सनमा हो नि त। बाटोमा हिँड्दा नि त परमेश्वर मसँग छ, छैन? तपाईँसित छ, छैन? तपाईँ खाना खाँदै गर्दा नि परमेश्वर तपाईँसित, तपाईँ बाथरुममा बस्दा नि परमेश्वर तपाईँसितै छ। तर पनि फास्टिङ बसेर परमेश्वरसँग शरीरको कुरालाई मारेर तपाईँ परमेश्वर जाँदैछ, फेरि किन तपाईँ शक्तिशाली भयो त? बाइबलले भन्छ किन? किनभने त्यति बेला तपाईँको नि फाल्टै समय, गहिरो समय परमेश्वरसँग हुन्छ क्या। त्यो चाहिँ तपाईँको इन्टिमेट रिलेसन हो, त्यो चाहिँ परमेश्वरसँग, त्यो चाहिँ इन्टिमेट सम्बन्ध हो, त्यो तपाईँको घनिष्ठतामा जाने सम्बन्ध हो। अनि जब तपाईँ परमेश्वरसँग घनिष्ठतामा जानुहुन्छ नि, तब तपाईँको जीवनबाट परमेश्वरको योजना जन्मिन्छ। तब परमेश्वरको नयाँ इच्छाहरू, परमेश्वरको विचारहरू, परमेश्वरको अभिषेक, परमेश्वरको ज्ञान, परमेश्वरबाट निक्लिने कुरा तपाईँको जीवनमा बगेर निस्किन्छ। र प्रभु यीशु पनि मानिस भएर जन्मेको कारणले गर्दा नि मानिसले के गर्नु जरुरी थियो त्यो कुरा उहाँले पनि गर्नुभयो। त्यही कारण उहाँ परमेश्वरसँग त्यो 40 डेज सबै कुरालाई त्यागेर, शरीरको कुरालाई मारेर आत्मा कुरा मन लाउन 40 डेज उहाँसँग बताउनु भयो समय। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रयोजन, तपाईँ र मेरो जीवनमा फास्टिङ किन महत्त्व छ? किनभने फास्टिङ चाहिँ सबै कुरालाई मारेर, शरीरको कुराको इच्छा र चाहनाहरूलाई मारेर नि प्रयोजन हामी प्रभुसँग बिताउनु प्रयोजन, प्रभुसँग समय राख्नु, प्रभुसँग उहाँसँग मात्र भएर हिँड्नु। एक समय मैले 7 दिन कि 21 दिनको फास्टिङ बसेको थिएँ, धेरै वर्ष अगाडि हो। तर मलाई त्यति बेला थाहा थिएन क्या फास्टिङको अर्थै, धेरै वर्ष अगाडि। तर त्यो एक छाक खायो अनि बस्यो फास्टिङ। तर त्यति बेला मलाई थाहा थिएन यो फास्टिङको मिनिङ, साँच्ची भन्यो भने त्यस्तै हो। फास्टिङ चाहिँ भनेको चाहिँ 21 दिनै भनेको छ, तर त्यस्तै हो। अब यता बनाउ त, बिहानको भात चाहिँ नखायो, बेलुकाको मात्र खाने चाहिँ हिँडेको छ हिँडेको छ। मान्छे त घटेर लुकुै भएको थिएँ म त्यति बेला, त्यही माथि लुते झन् लुते भएको थिएँ म। तर पछि मात्र थाहा भयो, ओए सुभाष तैँले गलत फास्टिङ बस्दै रहेछस्, यो त परमेश्वरले चाहेको होइन रहेछ। किनभने सिकाउनेले त्यस्तै सिकाइदियो नि त हामीलाई यसरी सिकाएन सिकाउनेले। फास्टिङ बस्छ हुन्छ, खालि फास्टिङ बस्छ हुन्छ, यति नै सिकाइदियो। अनि फास्टिङ भने के हो? नयाँ विश्वासी भर्खर भर्खर प्रभुमा बढ्दै गरेको, खानु हुँदैन, that's it. तर लखर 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 हिँडिरहेछ 21 दिन। तर म तपाईँलाई भन्छु, मलाई परमप्रभुले बताउनु भयो अनुसार फास्टिङ चाहिँ यही हो प्रेजन। हामी लखर लखर हिँड्दैन। यीशुले चाहेको भए फास्टिङ बसेर पनि त सुसमाचार सुनाउँदै हिँड्नु सक्थ्यो नि त, 40 दिन एक्स्ट्रा काम गर्नु सक्थ्यो प्रभुले त झन्, होइन? 3.5 वर्षमा उहाँले संसार तहल चल मचाउने गरी गरिदिनु भयो भने 40 दिन एक्स्ट्रा थपेको भए झन् शक्तिशाली काम हुन्थ्यो प्रभुले गर्दा त। प्रभु त प्रभु नै हो नि त। तर उहाँले त्यो 40 दिन गर्नु भएन क्या, किनभने प्रभु परमेश्वर पितासँग मानिस भएर आएको कारणले गर्दा पर्सनल स्पेसिफिक टाइम बिताउन उहाँ जानुभयो, स्पेसल समय बिताउनु भयो।
प्रेजन, हामी मण्डलीले पनि यो कुरालाई बुझौँ। आमेन। त्यही कारणले गर्दा फास्टिङ हामी बस्दाखेरि होइन, प्रेजन, फास्टिङ बस्नु छ, भोलि फास्टिङ छ, आजै ल्याइराख्छु मासु भनेर फेरि दोकानतिर नजानुहोस् आज। आमेन। बिहान त पास्टर बाले नहिँड्नु भनेको छ, अब कहाँ हिँड्ने, अब आजै ल्याउँछु मासु, मेरिनेट गरेर राख्छु, फास्टिङ सकेपछि दामी एयर फ्राईमा हालेर, त्यो मेन्टालिटीमा नजानुहोस्। आमेन। फास्टिङको अर्थ नै तपाईँको शरीरको कुरालाई मार्नु हो क्या, तपाईँले कम्प्लिटली शरीरको कुरालाई मार्नु हो, तर मात्र परमेश्वरसँग समय बिताउनु, मात्र परमेश्वरसँग समय। सर्टकटमा भन्ने हो भने आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो वचनको लागि। यो वचनमा तपाईँले गहिरो कुरा ल्याउनु भएको छ। हामीलाई साँचो उपवास बस्ने व्यक्तिहरू बनाउनुहोस् प्रभु। साँचो उपवास लिएर हिँड्ने व्यक्ति हामीलाई बनाउनुहोस्। साँचो उपवास हाम्रो जीवनमा जिउने हामीलाई बनाउनुहोस्। तपाईँसँगको सम्बन्धमा घनिष्ठतामा बढ्नलाई हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस्। धन्यवाद छ यो वचनको लागि र यो वचनमा भएको हरेक प्रकाश आज हाम्रो मण्डलीमा साथै जतिजना सुन्नुहुन्छ यो इन्टरनेटबाट उहाँहरूको जीवन अनि आशिष भएको होस्। म प्रार्थना गर्छु धन्यवाद सहित यो वचनलाई म अहिले नै तपाईँको रगतद्वारा सुरक्षित सिल गर्दछु हामी हरेकको हृदय र मन र जीवनमा, र तपाईँको रगतको शक्तिको त्यो घेराभित्र सुरक्षामा राख्दैछु र धन्यवाद दिन्छु आशिष गर्नुभएको लागि येशू प्रभु तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया।